गरिदिनुभयो।
And I am very honored to be here with you.
अनि म तपाईँसँग यहाँ उपस्थित भएकोमा गौरवान्वित महसुस गर्दछु।
सबै छड्के आयो।
I know many of you have come from a long way.
अगाडि भएको।
मलाई थाहा छ अगाडि नै तपाईँ टाढा टाढामा कतिजना आउनुभएको छ यहाँ।
I am honored that you came.
तपाईँहरू आउनुभयो, त्यसको लागि धन्यवाद।
And I will do my best to honor God with the Word of God
अनि परमेश्वरको वचनद्वारा परमेश्वरलाई म महिमा दिएर असल तरिकाले सिकाउँदछु तपाईँहरूलाई।
and to give you words that will help you in your ministry.
तपाईँको सेवकाई र तपाईँलाई सहायता गर्नेछ त्यो मैले सिकाएको वचनहरूले।
A few years ago, God told me this:
केही वर्ष अगाडि परमेश्वरले मलाई यसो भन्नुभयो,
turn regions and nations to the Lord Jesus Christ.
क्षेत्र क्षेत्रहरू र कुनै राष्ट्रहरूलाई येशू ख्रीष्टमा बदल्नुहोस्।
So God has opened up a door here in Nepal for us,
अनि परमेश्वरले हामीलाई नेपालमा पनि ढोका खुलाइदिनुभयो।
and we are working to equip you men and women of God.
त्यसैले गर्दा हामी तपाईँ महिला र पुरुषहरूलाई सुसज्जित बनाउन चाहन्छौँ परमेश्वर राज्यको काम गर्नको लागि।
We are working to equip you with the knowledge of what God will help you use to turn your region to the Lord Jesus Christ.
तपाईँको आफ्नो समुदाय, आफ्नो ठाउँलाई तपाईँलाई प्रयोग गरेर परमेश्वरले कसरी मानिसहरूलाई परिवर्तन गर्न सक्नुहुन्छ भन्ने कुरा परिवर्तन ल्याउन तपाईँलाई हामी सहायता गर्नेछौँ।
I am not here for me.
म यहाँ मेरो लागि आफ्नो फाइदाको लागि उपस्थित भएको होइन, म तपाईँहरूलाई सहायता गर्नको लागि भनेर उपस्थित भएको हुँ।
I am here for you. So let us pray before we start.
हामी सुरु गर्नुभन्दा अगाडि प्रार्थना गर्नेछौँ।
Father God, we welcome the Holy Spirit into this place.
परमेश्वर पिता, हामी पवित्र आत्मालाई यहाँ स्वागत गर्दछौँ।
We ask you to open our eyes to see what we need to see.
हाम्रो हृदयका आँखाहरू खोलिदिनुहोस्, जे हामीले देख्नुपर्ने हो त्यो देख्न सकौँ।
We ask you to open our ears to hear what we need to hear.
अनि हामीले जे सुन्नुपर्ने हो त्यो सुन्नको लागि तपाईँ परमेश्वर हाम्रो हृदय खोलिदिनुहोस्।
And we ask you to open our hearts to understand what we need to understand.
हाम्रो हृदयहरू खोलिदिनुहोस् ताकि हामीले जे बुझ्नुपर्ने हो त्यो आफ्नो तरिकाले बुझ्न सकौँ।
And we thank you for it, Father,
अनि परमेश्वर पितामा हामी धन्यवाद चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन।
in Jesus' name. Now, I am from America. You are from Nepal.
म अमेरिकाबाट आएको हुँ, तपाईँहरू चाहिँ नेपालबाट हुनुहुन्छ।
Our cultures, am I live?
Okay, अब सुन्दा राम्रो सुन्दै हुनुहुन्छ होला।
Can you hear me now? Our cultures may be very different.
हाम्रो वेशभूषाहरू चाहिँ फरक हुन सक्छ,
But I want to say I am not sharing with you a Western gospel.
तर म तपाईँलाई पक्का गरी भन्दछु, मैले पश्चिमी सुसमाचार लिएर आएको होइन।
God is the same wherever you go.
जहाँसुकै गए पनि, विश्वको जुनसुकै कुनामा गए पनि परमेश्वर एउटै हुनुहुन्छ।
It is the same Word of God wherever you go.
परमेश्वरको वचन जहाँ गए पनि एउटै परमेश्वरको वचन हुन्छ।
It is the same Holy Spirit wherever you go.
जहाँसुकै गए तापनि पवित्र आत्मा एउटै पवित्र आत्मा हुनुहुन्छ।
And what I learned is that God has put in place principles that work everywhere.
सबै ठाउँमा काम गर्ने सिद्धान्त परमेश्वरले राख्नु भएको छ।
Now, I am going to tell you many stories,
उता उता डिस्टर्ब कति साइडमा भएन, म हिँड्दिनँ।
म तपाईँलाई धेरै दृष्टान्तहरू, कथाहरू भन्नेछु।
and they will be from a very American point of view
अनि कतिपय मैले दिएको कुरा उदाहरणहरू अमेरिकाको तिरबाट आएको हुन्छ,
मेरो।
because I live in America.
किनभने म अमेरिकामा बस्दछु।
But if you listen to what the principles of God are,
यदि तपाईँले परमेश्वरको सिद्धान्त के हो भनेर पक्का गरी सुन्नुभयो भने
you will understand how to take what I learned and put it to work here.
तपाईँले बुझ्नुहुन्छ त्यो कसरी मैले सिकेर प्रयोग गरेर तपाईँले पनि त्यो सिकेर प्रयोग गर्न सक्नुहुन्छ।
Now, I'm going to give you many scriptures.
म तपाईँलाई धेरै बाइबलको पदहरू दिनेछु।
You will not have time to turn to them in your Bible.
अहिले बाइबल पल्टाएर खोजिरहनु तपाईँलाई त्यो समय हुने छैन।
So I encourage you to write the scriptures down
त्यहाँ पेपर र पेन दिइनेछ तपाईँलाई, त्यसमा तपाईँले त्यो लेख्नु होला बाइबलको वचनहरू।
and then go back and study those scriptures.
अनि त्यसपछि फर्केर गइसकेपछि बाइबल पल्टाएर सबैले पढ्नुहोला।
And I'm going to give you examples of how those scriptures work.
अनि म तपाईँलाई त्यो उदाहरण दिनेछु गएपछि त्यो वचनहरूले कसरी काम गर्नेछन् भनेर।
In my ministry, my ministry is to Christians.
अनि मेरो समुदायमा, मेरो सेवकाईमा, मेरो क्रिस्चियनहरूलाई सेवकाई गर्ने समुदाय हो।
It is to help Christians be all that God called you to be.
क्रिस्चियनलाई परमेश्वरले के गर्न भनेर बोलाउनु भएको हो पक्का गरी जानौँ भन्ने मैले सेवकाई गर्दछु।
So that is what we are doing here today.
आज हामीले त्यही यहीँ पनि गर्नेछौँ।
We are going to give you tools that you can use to impact this region and nation.
तपाईँलाई हामी त्यो हात हतियारहरू साधन स्रोत दिनेछौँ ताकि तपाईँले आफ्नो समुदाय र सबै आफ्नो जिल्ला एरियालाई परिवर्तन गर्न सक्नुभएको होस्।
In Matthew chapter 13, there is this parable.
मत्तीको 13 अध्यायमा यो दृष्टान्त पाइन्छ।
It is the parable of the sower and the seed.
त्यहाँ चाहिँ बिउ छर्नेको दृष्टान्त भनेर पाइन्छ।
It is a story about a farmer that goes out and plants seed.
त्यहाँ एउटा यस्तो दृष्टान्त छ, एकजना किसान आफ्नो बिउ लिएर बारीमा छर्न जान्छन्।
And some of the seed falls on a path.
केही बिउहरू बाटोमा पर्दछन्,
Some of it falls into the rocks.
केही ढुङ्गेरी जमिनमा पर्दछन्,
Some of it falls into the weeds.
केही चाहिँ झारहरूमा काँडाहरूमा पर्दछन्,
And then some falls onto good ground.
अनि केही चाहिँ असल जमिनमा पर्दछन्।
And in the good ground, it produces a harvest.
अनि राम्रो जमिनले चाहिँ फसलहरू फलाएको हुन्छ।
Many people heard that story that day.
धेरै मानिसहरूले ती कुरा त्यो दिन सुने।
And they got up and they walked away.
अनि तिनीहरू उठेर सुनिसकेपछि बाहिर निस्केर गए।
And they did not see anything.
अनि तिनीहरूले केही पनि उपलब्धि देख्न सकेनन्।
Because this was a common practice in their culture.
त्यति बेलाको समयमा सुन्ने अनि गइहाल्ने त्यो त्यति बेलाको त्यस्तो नै समय थियो।
Yes, we heard a story about a man planting seeds.
अनि अब साँच्चै नै हामीले त्यहाँ गयौँ अनि बिउ छर्नेको दृष्टान्त सुन्यौँ।
But a few people came to Jesus and asked,
तर केही मानिसहरू फर्केर येशू ख्रीष्टमा आए र सोधे,
"Tell us the meaning of this parable."
तपाईँले भन्नुभएको दृष्टान्तको अर्थ के हो प्रभु, बताइदिनुहोस् भनेर सोधे।
And Jesus began to explain.
अनि येशू ख्रीष्टले उनीहरूलाई बताउन थाल्नुभयो।
And as I studied this in Matthew chapter 13,
अनि जब मैले मत्तीको 13 अध्यायबाट यो पढेँ,
I came to the understanding that there is only one difference between the types of soil that did not produce a harvest and the one that did.
मैले त्यो पढिसकेपछि मैले के बुझेँ भने एउटै कुरा मात्र फरक थियो त्यहाँ, जुन तिनवटा जमिनले फसल फलाएन, एउटाले फलायो, त्यो तिनवटा एउटा बिचमा एउटै मात्र फरक थियो।
Jesus said that the seed is the word of God.
येशू ख्रीष्टले भन्नुभयो वचन चाहिँ बिउ चाहिँ परमेश्वरको वचन हो।
The first type of soil, the path, heard the word and did not produce a harvest.
पहिलो किसिमको जमिन जुन चाहिँ बाटोमा परेको बिउ परेको थियो, उसले वचन सुन्यो तर फसल फलाएन।
The seeds that fell in the rocks heard the word and did not produce a harvest.
अनि जुन ढुङ्गेरी जमिनमा बिउ पर्यो त्यसले वचन सुन्यो तर बुझ्न सकेन।
The seeds that fell into the weeds, they heard the word and did not produce a harvest.
अनि झारपातमा काँडामा परेको बिउ पनि त्यस्तै भयो, वचन सुन्यो तर उसले बुझ्न सकेन।
And the fourth type of soil, the good soil,
अनि चौथो टाइपको बिउ चाहिँ जमिन चाहिँ जुन चाहिँ असल जमिन थियो,
heard the word and understood and produced a harvest.
वचन सुनिसकेपछि समझ शक्तिले विचार गरेर सम्झ्यो, बुझ्यो अनि उसले फसल फलाए।
Did you catch that one difference?
तपाईँले बुझ्नुभयो कि एउटै मात्र फरक के थियो?
Some heard the word.
कसैले वचन सुने
Some heard the word and understood.
तर कसैले चाहिँ वचन सुनेर बुझे।
The ones that just heard the word did not produce a harvest.
वचन सुनेर मात्रै छोड्नेले फसल फलाउन सकेनन्।
But the ones that heard the word and understood produced a harvest.
जसले वचन सुनेर त्यसलाई मनन गरेर बुझे तिनीहरूले फसल फलाए।
So we as pastors and ministers are like the farmer.
हामी पास्टर र अगुवाहरू भनेको चाहिँ बिउ छर्ने किसानहरू जस्तै हौँ।
We are planting seeds into our congregation.
हामीले आफ्नो झुन्डहरूमा बिउहरू छरिरहेका हुन्छौँ।
And many times we are wondering why they are not producing fruit,
अनि धेरै जसो समय हामी दङ्ग पर्छौँ किन फलहरू फलिरहेको छैन भनेर,
why we are not seeing change.
अनि किन परिवर्तन आइरहेको छैन भनेर।
Understand this.
अब यो बुझ्नु आवश्यक छ।
The principle is the same.
अनि सिद्धान्त चाहिँ एउटै हो।
When somebody receives understanding, they are in a position to produce change.
जब कसैले समझ शक्ति र ज्ञान बुद्धि प्राप्त गर्छ भने त्यो बेला फसल फलाउन सक्ने शक्ति प्राप्त गर्दछ।
Now, I received the Lord when I was 27 years old.
मैले प्रभुलाई पाएको चाहिँ म 27 वर्षको उमेर हुँदाखेरि हो।
I grew up in a, my father was a pastor.
मेरो बुवा पनि पास्टर हुनुहुन्थ्यो।
But when I was 18 years old and left for university, I left the church behind.
म 18 वर्ष भएपछि म विश्वविद्यालय पढ्न गएर मैले चर्चलाई घरतिर छोडिदिएँ।
I saw nothing in the church that ministered to me.
अनि मैले चर्चमा त्यस्तो केही पनि देखिनँ जसबाट मैले सेवकाई पाउन सकौँ।
So I went to university,
त्यसपछि म विश्वविद्यालयमा गएँ।
and then later,
अनि त्यसपछि
when I was 27 years old,
जब म 27 वर्षको भएँ,
I received Jesus.
मैले येशू ख्रीष्टलाई पाएँ।
And I began to get teaching from the Word of God.
अनि मैले परमेश्वरको वचनबाट सिकाउन थालेँ।
And I could see that God is the God of miracles.
अनि मैले हेरेँ परमेश्वर त अचम्मको काम गर्ने परमेश्वर हुनुहुन्छ।
God is the God of answered prayer.
अनि परमेश्वर त त्यस्तो परमेश्वर हुनुहुन्छ जसले प्रार्थनाको उत्तरहरू दिनुहुन्छ।
God is the God of healing.
अनि परमेश्वर त्यस्तो परमेश्वर हुन्छ जसले चङ्गाई पनि दिनुहुन्छ।
God is the God of provision.
परमेश्वर त्यस्तो हुन्छ जसले सबै कुराको प्रबन्धहरू मिलाउनुहुन्छ।
But for the first 25 years of my Christianity, I was a failure.
तर 25 वर्षसम्मको मेरो क्रिस्चियन जीवनमा असफलै असफल जीवन बिताउनु पर्यो।
I struggled to provide for my family.
मेरो परिवारलाई खानापिना जुटाउन मलाई गाह्रो पर्यो।
Many times I wondered how I would be able to feed them that evening.
त कतिपय समयमा यस्तो अवस्थामा पनि परेँ कि आजको साँझमा अब खाना कसरी खुवाउने भन्ने अवस्थामा पनि पुगेँ।
Now, I had been to Bible school.
म बाइबल स्कुल पनि गएको थिएँ।
I had bought many books and read them.
मैले धेरै किताबहरू पनि पढेँ।
I listened to many audio teachings.
अनि मैले धेरै सबै साधनहरूबाट बाइबल वचनहरू पनि सुने।
I went to many seminars and conventions.
यस्तो सेमिनारहरूमा, विभिन्न सभाहरूमा म कति गएँ गएँ।
I had heard the word preached.
अनि मैले वचनहरू प्रचार गरेको सुन्ने पनि रहेको थिएँ।
Yet for 25 years, I was a failure.
तैपनि म 25 वर्षसम्म असफल क्रिस्चियन भएँ।
The Bible told me that God would supply my needs,
बाइबलले चाहिँ यसरी भन्छ, परमेश्वरले मलाई सबै कुराहरू जुटाइदिनुहुन्छ।
but I struggled for my needs to be met.
तर मैले चाहिने कुराहरूमा पाउनलाई सङ्घर्ष गरिरहेको थिएँ।
At one point, I bought a house for my family.
एउटा त्यस्तो समय आयो, मैले मेरो परिवारको लागि मैले घर किनेको थिएँ।
Now, in America, when you buy a house, you have to go to the bank and borrow money.
अमेरिकामा घर किन्नु पर्दा चाहिँ ब्याङ्कमा गएर पैसा सापटी लिएर, लोन लिएर किन्नुपर्ने हुन्छ।
And every month you have to send the bank money.
अनि प्रत्येक महिना त्यो ब्याङ्कलाई किस्ता तिर्नुपर्ने हुन्छ।
If you don't send them money, then they have the right to take your house.
यदि ब्याङ्कलाई त्यो किस्ता तिरेन भने तिनीहरूले घर निलामी गरिदिनेछन्।
I bought a house,
मैले घर किनेँ।
and then I was not being able to find work.
अनि त्यसपछि मैले काम पाउन छोडेँ, मैले काम पाइनँ फेरि।
For 4 long years, I struggled to find work.
4 वर्षसम्म मलाई काम पाउन विभिन्न दुःख गर्नुपर्ने भयो।
When I did find a job, it paid me less than what I needed to pay everything that I owed.
जब मैले काम पाउँथेँ भने मैले आफूले तिर्नुपर्ने, जुगाड गर्नुपर्ने सबै खर्चभन्दा पनि कम तलब पाउँथेँ।
I was very deep in debt.
अनि म धेरै ऋणमा परिसकेको थिएँ।
And after 1 year, the bank sent me a letter.
अनि एक वर्षपछि ब्याङ्कले मलाई चिठी पठायो,
They said, because you have not been sending us payments, we are going to start legal proceedings to take your house.
तपाईँले आफ्नो घरको किस्ता नतिर्नु भएकोले अब हामी तपाईँको घर निलाम गर्ने प्रक्रियामा जाँदैछौँ भनेर चिठी पठायो।
So I did not know what to do.
अब मलाई थाहा भएन अब के गरौँ के गरौँ है।
So I borrowed money from my family,
अनि मैले परिवार नातेदारबाट पैसा सापटी लिएँ।
and I was able to pay the bank enough to stop them.
अनि मैले ब्याङ्कलाई पैसा त्यसो सापटी लिएर दिएँ।
But I still could not make enough money to send them money every month.
तर प्रत्येक महिना अझै पनि मैले ब्याङ्कलाई पैसा तिर्न सकिनँ।
So after another year, they sent me another letter.
अर्को वर्ष फेरि ब्याङ्कले मलाई अर्को चिठी पठायो,
We are going to start legal proceedings to take your house.
अब तपाईँको घर निलाम गर्ने प्रक्रियामा हामी जानेछौँ।
So I didn't know what to do.
मलाई थाहा भएन अब के गर्ने हो।
So I borrowed money from my family
अनि मैले परिवारबाट फेरि पनि पैसा सापटी लिएँ।
and I sent money to the bank.
अनि मैले ब्याङ्कलाई पैसा पठाएँ।
1 year later, the bank sent me another letter.
एक वर्षपछि अनि ब्याङ्कले मलाई अर्को चिठी पठायो, अनि तपाईँले हामीलाई तिर्नु भएको छैन,
You have not been paying us. So we're going to start legal proceedings to take your house.
अब तपाईँको घर निलाम गर्न हामी प्रक्रियामा जानेछौँ।
When I received that letter, my heart sank.
अनि त्यस्तो चिठी ब्याङ्कबाट पाउँदाखेरि मेरो हृदय नै सङ्कुचित भयो।
I could not pay the bank.
मैले ब्याङ्कलाई पैसा तिर्न सकिनँ।
I could not pay my family the money that I owed them.
अनि मैले परिवारबाट लिएको, नातेदारबाट लिएको साप्ती पनि तिर्न सकिनँ।
I thought it is wrong for me to continue to borrow from my family when I cannot pay.
अनि मैले सोचेँ अब पैसा त्यो लिएको तिर्न सकेको छैन, अझ पनि कसरी साप्ती माग्ने लाग्नु भइसक्यो।
And I said, I must be able to figure this out.
अब मैले यो केही न केही पत्ता लगाउनै पर्छ, त्यो उपाय।
I must be able to solve this problem.
अब मैले यो समाधान गर्नै पर्छ।
And I said, God, there's a problem here.
अनि मैले भने, परमेश्वर, त्यहाँ केही समस्या छ अब यहाँ।
I've been doing everything I know to do.
मलाई थाहा भएको जुन कुरा सबै मैले गरिसकेको छु।
I've been doing everything that the Bible school taught me.
Bible स्कुलमा मैले जे सिकेको पनि सबै मैले गरिसकेको छु।
I've been doing everything that the books taught me.
अनि किताबमा जे जे पढेको छु त्यो पनि मैले गरिसकेको छु।
I've been praying and there's no answers.
मैले प्रार्थना गरेको छु तर उत्तर पाएको छैन।
And I showed Father God his word.
अनि मैले परमेश्वरलाई वचनहरू देखाएर भने।
I took him to Deuteronomy chapter 28,
अनि मैले व्यवस्था 28को वचनहरू पल्टाएँ।
and I showed him verses 1 through 14.
अनि 1देखि 14 पदसम्म परमेश्वरलाई देखाएँ।
And it said, If you obey the Lord, all these blessings will come on you.
यदि तिमीहरूले परमेश्वरको नियम कानुनहरूको पालना गरे तिमीहरूको परिवारलाई खाना जुटाउनको लागि पनि,
I struggle to keep them clothed.
अनि तिनीहरूलाई लुगाहरू दिनको लागि पनि सङ्घर्ष गरिरहेको छु।
I cannot pay the bank.
अनि मैले बैङ्कलाई पैसा तिर्न सकिराखेको छैन।
So now they want to take my house away.
अनि बैङ्कले अब मेरो घर निलाम गर्न लागिरहेको छ।
Father, I've been dealing with this for 3 long years.
3 वर्षदेखि म यो कुराको लागि सङ्घर्ष गरिरहेको छु पिता भनेर भने।
For the past 25 years, I have struggled.
विगत 25 वर्षदेखि मैले सङ्घर्ष गरिरहेको छु।
So, Father God, either you are lying or I am missing something.
के परमेश्वर, कि तपाईँ झुट बोल्दै हुनुहुन्छ कि मैले के न के गल्ती गरिरहेको छु, म कमजोरी गरिरहेको छु।
Either you are lying or I am not seeing something.
के तपाईँले कि झुट बोलिरहनु भएको छ कि के मैले बुझ्नुपर्ने देख्नुपर्ने कुरा देख्न सकिरहेको छैन।
And I said, God, I know that you do not lie.
मैले भने, परमेश्वर, तपाईँ मलाई थाहा छ तपाईँ पक्कै झुट बोल्नुहुन्न।
You are the truth.
अनि तपाईँ त साँचो परमेश्वर हुनुहुन्छ, कहिल्यै झुट बोल्नुहुन्न।
You always speak truth.
अनि तपाईँ परमेश्वर सधैँ सत्य कुरा बोल्नुहुन्छ।
So if you are not lying,
यदि तपाईँ झुट बोल्दै हुनुहुन्न भने
then I must need to see something different.
अब मैले केही न केही पक्कै देख्नै पर्दछ, किन मेरो जीवनमा भइरहेको छैन।
And that became my prayer.
अनि त्यो चाहिँ मैले आफ्नो प्रार्थना बनाएँ, त्यसलाई प्रार्थना गर्न सुरु गरेँ।
That became my prayer.
त्यही मैले प्रार्थना गर्न सुरु गरेँ।
In Matthew 7:7 and 8,
मत्ती 7 अध्यायको 7 र 8 पदमा येशू ख्रीष्टले यसरी भन्नुभयो,
Jesus said this, "Ask and it will be given you.
माग र तिमीहरूले पाउनेछौ,
Seek and you will find.
खोज तिमीहरूले भेटाउनेछौ,
Knock and the door will be opened to you."
ढकढक्याउ र ढोकाहरू खोलिनेछन्।
In the original language, it sounds like this.
अनि ग्रिक भाषामा पहिलो सुरुवातको भाषामा यसरी भनेको पाइन्छ यसलाई,
Ask and keep on asking.
माग र मागी नै रहो,
Seek and keep on seeking.
खोज र खोजी नै रहो,
Knock and keep on knocking.
ढकढक्याउ र ढकढक्याइ नै रहो।
For everyone who asks and keeps on asking
जसले माग्छ र मागी नै रहन्छ अनि उसले उत्तर पाउनेछ।
will find the answer. Everyone who seeks and keeps on seeking,
जसले खोज्छ र खोजी नै रहन्छ उसले भेटाउनेछ।
they will find. Everyone who knocks and keeps on knocking,
जसले ढकढक्याउँछ र ढकढक्याइ नै रहन्छ अनि त्यसको लागि ढोकाहरू खोलिनेछ।
the door will be opened to them. Now, here is where most Christians miss it in prayer.
अब धेरै जसो क्रिस्चियनले यहाँनिर आएर चाहिँ आफ्नो प्रार्थनामा चुक्छन्।
They are asking for things that God has already given them.
तिनीहरू परमेश्वरले पहिले दिइरहेको कुराहरू फेरि पनि मागिरहेका हुन्छन्।
They are asking for God to heal them, yet the Bible says he already has.
बाइबलले तपाईँले मलाई पनि चङ्गाई भइसकेको छ भन्छ, तर फेरि पनि हामी चङ्गाइको लागि प्रार्थना गरिरहेका हुन्छौँ।
2 Peter or 1 Peter 2:24.
पहिलो पत्रुस 2:24 पदले यसरी भन्दछ,
By the wounds that Jesus endured, you were healed.
येशू ख्रीष्टका कोर्राका चोटहरूद्वारा हामी सबै निको पारिएका छौँ।
They are asking for provision, and God says he has already done it.
अनि तिनीहरूले विभिन्न कुराहरूको प्रबन्ध गरिदिनुहोस्, जुटाइदिनुहोस् भन्छन्, तर परमेश्वर भन्नुहुन्छ मैले अगाडि नै जुटाइदिइसकेको छु।
2 Peter 1:3.
अनि दोस्रो पत्रुस 1:3 पदमा
God has given us everything we need for life and godliness.
परमेश्वरले हामीलाई जीवन र ईश्वरीय जीवन बाँच्न सबै कुरा प्रशस्त गरिदिइसक्नु भएको छ।
What do you need for life?
अब हाम्रो जीवनको लागि के चाहिने हो?
You need shelter.
हामीलाई के घर बस्न घर चाहिने हो?
You need food.
के हामीलाई खाना चाहिने हो?
You need clothing.
के हामीलाई लुगा कपडा चाहिने हो?
And you need money to be able to do business with people.
के हामीलाई पैसा चाहियो जुन चाहिँ हामीले व्यापारहरू गर्नको लागि हो?
But God says he has already given it to us.
तर परमेश्वरले भन्नुहुन्छ यी सबै कुराहरू अगाडि नै दिइसकेको छ।
And yet we ask him to give us these things.
तर अझै पनि हामी त्यो कुराहरू दिनुहोस् भनेर परमेश्वरसँग मागिरहेका हुन्छौँ।
And God is standing in heaven and he's saying, what is wrong with them?
अनि परमेश्वरको स्वर्गबाट हेरेर भन्नुहुन्छ, किन मागिरहेका छन्? के तिनीहरूले पाइसके त?
I gave it to them.
तिनीहरूलाई मैले अगाडि नै दिइसकेको छु।
And they are acting like I have not given it to them.
तिनीहरूले यस्तो सोचिरहेका छन्, मैले दिएकै छैन भन्ने सोचेर मागिरहेका छन्।
I gave it to them, but they still ask for it.
मैले तर तिनीहरू अझै पनि मागिरहेका छन्।
What is wrong?
के गल्ती भइरहेको छ तिनीहरूमा?
It is our understanding that is wrong.
त्यो हाम्रो समझशक्ति र बुझाइ हो, त्यहाँनिर हामी गल्ती भइरहेका छौँ।
And I found that this prayer in Matthew chapter 7 really means this.
अनि मत्ती 7को त्यो प्रार्थना मैले यसरी बुझेँ, साँच्चै नै त्यसको भनाइको मतलब यो थियो,
If I ask for understanding, he will give it to me.
यदि मैले परमेश्वरको समझशक्ति मागेँ भने उहाँले मलाई दिइसक्नु भएको छ।
If I keep seeking him for understanding, he will give it to me.
परमेश्वरलाई मैले खोजि नै रहेँ, उहाँको समझशक्ति ज्ञान बुद्धि खोजिरहेँ भने उहाँले मलाई दिइसक्नु भएको छ।
If I keep knocking on the door for understanding, he will give it to me.
यदि मैले उहाँलाई ढोकाहरू खोलिनको लागि समझशक्ति खोजिरहेँ भने उहाँले दिइसक्नु भएको छ।
In Ephesians chapter 1, the Apostle Paul prayed a prayer for that church.
एफिसी 1:3 पदमा प्रेरित पावलले एफिसीको मण्डलीहरूलाई यसरी प्रार्थना गरिदिएका छन्।
Now, there are many things that Paul could have prayed for that church,
पावलले धेरै कुराहरू थियो ती मण्डलीका मानिसहरूलाई त्यसरी प्रार्थना गर्न सक्थ्यो होलान्,
but he chose one thing to pray,
तर पावलले यसरी एउटा कुरालाई प्रार्थना गर्न रोजे।
and it's in Ephesians chapter 1, verses 17 through 19.
एफिसी च्याप्टर 1:17-19 पदमा पावलले यसरी प्रार्थना गरिदिए मानिसहरूलाई।
He prayed that God would open the eyes of our understanding and flood them with light.
परमेश्वरले हाम्रो समझशक्तिहरू ज्ञान बुद्धिहरू खोलिदिनु भएको होस् र तिनीहरूलाई सबै कुराहरू देख्नलाई उज्यालोमा पुर्याइदिनु भएको होस्।
Light means revelation.
ज्योति, प्रकाश भनेको ज्योति हो।
Light means understanding.
बुझ्ने समझशक्ति पाउनु नै प्रकाश हो।
He said, I asked God to open the eyes of your understanding and flood them with light.
पावलले यसरी भन्छन्, परमेश्वर उनीहरूलाई बुझ्न सक्ने ज्ञान बुद्धि समझशक्ति दिनुहोस् र उनीहरूलाई ज्योतिमा लानुहोस्।
And then he went on to say, this is why I am praying this for you.
अनि त्यसरी पावलले भन्छन्, यसै कारणले म तिमीहरूलाई यो प्रार्थना गर्दछु कि
I want you to know three things
म तिमीहरूले तीनवटा कुराहरू जानेको चाहन्छु,
so you can know and understand the hope he has called you to.
तपाईँ मलाई परमेश्वरले किन बोलाउनु भएको छ भन्ने कुरा हामीले जान्न सकौँ भनेर पावलले यसरी प्रार्थना गरिदिन्छन्।
So you can know and understand what your inheritance is because you're a child of God.
हामी परमेश्वरको छोराछोरी भएकोले हामीले के पैतृक सम्पत्ति पाएका छौँ भनेर हामीले जानौँ भनेर पावलले प्रार्थना गर्छन्।
And so you can know and understand what the great power of God is that raised Jesus from the dead and lives in you.
परमेश्वरको शक्तिले कसरी येशू ख्रीष्टलाई मृतबाट पुनरुत्थान बनाउनु भयो, त्यही शक्ति हामीभित्र बास गर्नुहुन्छ भनेर हामीले जानौँ भनेर प्रार्थना गर्छौँ।
That same power that raised Christ from the dead lives in you.
येशू ख्रीष्टलाई पुनरुत्थान गराउने त्यही आत्मा हामीभित्र बास गर्नुहुन्छ।
Because when you received Jesus, the Holy Spirit came in you.
जब हामीले येशू ख्रीष्टलाई प्रभु मुक्तिदाता घोषणा गरौँ, पवित्र आत्मा हामीभित्र आउनुभयो।
And in 2 Corinthians chapter 5, verse 17,
अनि दोस्रो कोरिन्थी 5:17 पददेखि
if any person is in Christ, he is a new creature.
यदि कोही येशू ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो।
Old things are passed away.
सबै कुराहरू बितेर गए, सबै कुराहरू नयाँ भए, अनि सबै कुरा परमेश्वरबाट आएका हुन्।
All things are new, and all things are of God. Think of this.
अनि यसरी हेरौँ अब,
The creator of the universe,
अनि यो संसारलाई बनाउनु जुन प्रभु हुनुहुन्छ,
the one who created the stars,
अनि उहाँले सबै तारा सूर्य चन्द्र पृथ्वी बनाउनु भयो, अनि उहाँले सूर्यलाई बनाउनु भयो,
the one who created the sun, the one who created the earth,
अनि उहाँले पृथ्वीलाई बनाउनु भयो,
the one who created the seasons of the year,
अनि उहाँले ऋतुहरू सबै बनाउनु भयो,
the one who created every creature,
अनि सबै जन्तुहरू बनाउनु भयो,
the one who created every plant.
अनि सबै उहाँले बिरुवाहरू बनाउनु भयो।
This creator lives on the inside of you.
त्यही सृष्टिकर्ता हामीभित्र बास गर्नुहुन्छ।
He made everything,
उहाँले सबै कुराहरू बनाउनु भयो,
and he knows how everything works.
अनि त्यो सबै बनाएको कुराले कसरी काम गर्छ भनेर उहाँलाई थाहा छ।
And he knows you better than you know yourself.
तपाईँले मैले आफूलाई चिनेको भन्दा बढ्ता गरी परमेश्वर तपाईँले मलाई चिन्नुहुन्छ।
Now, in the Gospel of Luke,
लुकाको सुसमाचारमा
in chapter 8,
8 च्याप्टरमा
Luke tells about the same parable,
अनि लुकाले पनि त्यही दृष्टान्त बताउँछन्,
the parable of the farmer and the seed.
अनि त्यही बिउ छर्नेको दृष्टान्तको बारेमा लुकाको सुसमाचारमा पनि पाइन्छ।
And when Jesus is explaining this to the disciples,
अनि येशू ख्रीष्टले चेलाहरूलाई जब यो दृष्टान्त भनिरहनु भएको थियो,
suddenly it looks like Jesus changes the subject.
अनि अचानक येशू ख्रीष्टले त्यहाँ केही कुराहरू बदल्नु भएको देखिन्छ।
Instead of talking about sowing seeds,
उहाँले बिउ छर्ने कुरा गर्दै गर्नुहुँदा
he starts talking about a candle that somebody puts underneath a basket.
अनि उहाँले मैबत्तीको कुरा गर्नुहुन्छ जसलाई बारेमा कसैले पनि पाखिन सक्दैन भनेर लेखेको छ।
And I said, God, why does Jesus suddenly stop talking about seeds and he starts talking about a candle?
अनि मैले परमेश्वरलाई सोधेँ, प्रभु किन येशू ख्रीष्टले वृक्ष र कृष्णको कुरा गर्दा गर्दै फेरि मैनबत्ती र पातीको कुरा गर्नुभयो?
And I read this, and I asked for understanding.
अनि मैले पढेँ, अनि मैले समझशक्तिको लागि प्रार्थना गरेँ।
And this is what the Holy Spirit showed me.
अनि पवित्र आत्माले मलाई यसरी भन्नुभयो,
Candle is a light.
अनि मैनबत्ती भनेको उज्यालो दिने कुरा हो, अनि यो प्रकाश हो।
It is revelation. What did Matthew chapter 13 say?
जब मत्ती 13मा यसरी कुरा गरिएको छ,
The one who heard the word and understood it was the one who produced a harvest.
जसले वचन सुन्यो र त्यो वचनलाई बुझ्यो, त्यसले त्यहाँ फसल फलायो भनेर लेखेको छ।
Understanding is revelation.
बुझ्नु भनेको चाहिँ प्रकाश पाउनु हो।
Now this candle, the light, is revelation.
अनि यो बत्ती मैनबत्ती जसले चाहिँ प्रकाश दिन्छ।
And Jesus said, I have this candle.
अनि येशू ख्रीष्टले भन्नुभयो, मसँग यो बत्ती अथवा प्रकाश छ,
I have the revelation you need.
मसँग प्रकाश जुन तिमीहरूलाई चाहिने हो।
But I am not hiding it under a basket,
म त्यसलाई बाहिर फेरि पातीले छोपेर राख्दिनँ,
but I'm putting it on a table
म यसलाई टेबलमाथि राख्छु
so that anyone who comes in will be able to see the light.
ताकि जोसुकै यहाँ आउँदछ त्यसले उज्यालो देख्न सकोस्।
That means if you are on the outside, you cannot see the light.
त्यसको मतलब हामी बाहिर गयौँ भने बत्ती हामीले देख्न सक्दैनौँ,
But if you enter in, you can see the light.
तर हामी भित्र गयौँ भने उज्यालो बत्ती देख्न सक्दछौँ।
Who are the ones that enter in?
को भित्र गए त? को हुन् भित्र जानेहरू?
The ones who ask for understanding.
त्यही हुन् जसले येशू ख्रीष्टलाई प्रश्न सोधे।
Just like the disciples,
जसरी येशू ख्रीष्टलाई चेलाहरूले सोधे, तिनीहरू नै हुन् बत्ती पाउनेहरू।
they came and asked Jesus for the understanding.
तिनीहरू आए, येशू ख्रीष्टलाई सोधे र तिनीहरूले समझशक्ति ज्ञान बुद्धि पाए।
So the Apostle Paul understood this.
अनि प्रेरित पावलले यो कुरा बुझे।
He prayed for the church at Ephesus that God would open their eyes to see what they needed to see.
अनि एफिसीको चर्चलाई पावलले यसो भनेर प्रार्थना गरे, प्रभु यिनीहरूको आँखा हेर्दै समझशक्ति खोलिदिनुहोस् भनेर।
This is why when I am in a conference like this, I pray for the people in that conference.
अनि सबै कन्फरेन्स सभाहरूमा जाँदा म पनि त्यसरी नै प्रार्थना गर्छु, प्रभु उनीहरूको सबै समझशक्तिहरू खोलिदिनुहोस् भनेर।
I pray that God would open our eyes to see what we need to see.
हामीले जे देख्नुपर्ने हो त्यो देख्नलाई प्रभु आँखाहरू खोलिदिनुहोस्।
Open our ears to understand what we need to understand.
हामीले जे बुझ्नुपर्ने हो त्यो बुझ्नको लागि तपाईँ प्रभु हाम्रो हृदयहरू खोलिदिनुहोस्,
Open our hearts to understand what we need to understand.
हाम्रो हृदय खोलिदिनुहोस् ताकि हामीले ती कुराहरू बुझ्न सकौँ।
Because understanding is the key.
किनभने बुझ्नु चाहिँ सबैभन्दा ठुलो चाबी हो।
If we do not understand, then we cannot produce results.
यदि हामीले बुझेनौँ भने हामीले कहिले पनि उत्तरहरू पाउन सक्दैनौँ।
If I were to go to work in a metal shop, metalworking shop,
यदि म कुनै धातुहरू पोल्ने गाल्ने ठाउँमा गएर काम गर्नु पर्यो भने
the first day that I am there, I know nothing.
अनि पहिलो दिन म त्यहाँ जाँदा मलाई खासै त्यस बारेमा काम गर्न केही थाहा हुँदैन।
And I can watch how they work with the metal.
अनि मैले पहिलो दिन गएर हेर्न सक्छु कसरी तिनीहरूले धातुहरूको काम गरिरहेका छन् भनेर।
But if I were to try to do the same thing, I would fail.
तर मैले त्यही गर्न कोसिस गरेँ भने म असफल हुन सक्छु।
But if I stay for a while,
तर मैले एकछिन बसेर कुरेर हेरेँ भने अनि तिनीहरूले मलाई सिकाउन थाल्यो भने
and they begin to teach me, and I begin to work with that metal,
अनि मैले फेरि त्यही धातुहरूको गाल्ने पोल्ने काम गर्न थालेँ भने
and I begin to understand the properties of each metal that I'm working with,
अनि जुन जुन धातुहरूको बारेमा काम गरेको छु त्यसलाई मैले बुझ्न थालेँ भने
I begin to understand how much stress it will take.
अनि कति पावर लाग्छ, कतिको शक्ति लाग्छ भनेर बुझेँ भने
I begin to understand how it will react if I put heat with it.
अनि यसलाई मैले पोले तताएँ भने कस्तो खालको परिणाम आउँछ भनेर बुझेँ भने
I begin to understand how to work with the machines in the shop.
अनि मैले बुझ्न थाल्छु त्यो मेसिनलाई चाहिँ कता घुमाउने, कसरी काम गर्ने भनेर।
And after 2 years, I will be okay with metal.
अनि 2 वर्षपछि अब म गहना बनाउन सक्ने मान्छे हुन्छु।
After 10 years, I will have good understanding.
10 वर्ष जति काम गरेँ भने त मैले सबै गहनाहरूको बारेमा बुझ्न सक्छु।
The more understanding I have, the more intricate pieces I can produce.
जति धेरै मैले ज्ञान बुद्धि प्राप्त गर्छु जान्छु त्यति राम्रो राम्रो गहनाहरू बनाउन सक्छु।
The more understanding I have, the faster I can work.
जति मैले राम्रो समझशक्ति पाउँछु त्यति नै छिटो काम पनि गर्न सक्छु।
The more understanding I have, the better results I can produce.
जति मैले बुझ्न सक्छु त्यति नै मैले राम्रो उत्तर पनि पाउन सक्छु।
This is a universal principle.
यो सबै विश्वव्यापी सिद्धान्त हो।
If I were to pick up a guitar
यदि मैले एउटा गिटार लिएर बजाउन थालेँ भने
and I didn't know how to play that guitar,
त मलाई थाहा छैन त्यो गिटार कसरी बजाउने हो, तर मलाई सङ्घर्ष गर्नुपर्छ पहिला सुरुमा,
I would struggle. Somebody would be teaching me how to do it.
कसैले मलाई सिकाउनुपर्छ कसरी बजाउने भनेर।
But I would still make mistakes.
तर पनि मैले गल्ती गर्दै सिक्दै गर्छु।
And I would Learn to play something very simple.
अनि साधारण तरिकाले मैले बजाउन थाल्न सुरु गर्छु।
But as I continue to practice with it,
यदि मैले प्रयत्न गर्दै गएँ भने
my understanding increases.
अनि मेरो समझशक्तिहरू बढ्दै जान्छ।
My body begins to know what to do.
मेरो शरीरले, हातले, औँलाले भन्न थाल्छ अब कहाँ कहाँ थिच्ने भनेर।
And I become better and better.
अनि म राम्रो राम्रोसँग बजाउँदै जान सक्छु।
And then after 10 years,
अनि 10 वर्ष जति बजाइसकेको मान्छेले
I would probably be able to play anything you wanted me to play.
अनि जुन गीत गाइदिए पनि म त्यसै अनुसार गिटार बजाउन सक्ने हुन्छु।
Because now I have understanding,
किनभने मसँग बिस्तारै बुझ्ने शक्ति आएको छ,
because I have been practicing with it every day.
किनभने मैले प्रत्येक दिन प्रयास गरिरहेको थिएँ।
This same principle applies to the Word of God.
परमेश्वरको वचन पनि त्यही नै हो।
I am going to share things with you
म तपाईँहरूसँग विभिन्न कुराहरू बाँड्नेछु।
that when I started, I did not understand.
जब मैले सुरु गरेको थिएँ, मैले पनि त्यस कुराहरू बुझ्न सकिराखेको थिइनँ,
But I started putting them to work in my life.
तर मैले त्यो कुराहरू मेरो जीवनमा लागू गर्न थालेँ।
And sometimes it would work and sometimes it wouldn't.
कहिलेकाहीँ त्यसले काम गर्थ्यो, कहिलेकाहीँ त्यसले काम गर्दैन थियो।
And when it didn't work, I would ask God, what do I need to change?
जब त्यसले काम गर्दैन थियो, मैले परमेश्वरलाई सोध्थेँ, प्रभु अब यस बारेमा मैले के गरौँ, अनि अरू कुराहरू मैले के देख्नु बुझ्नुपर्ने हो,
What else do I need to see? What else do I need to understand?
अनि अरू कुरा मैले के बुझ्नुपर्ने हो।
And then I would continue to work with these things
अनि मैले ती सबै कुराहरूसँग प्रयास गर्दै काम गर्दै जान्थेँ,
until I could produce results.
जबसम्म मलाई परिणाम थाहा हुँदैन थियो, उत्तर आउँदैन थियो।
Now, I want you to think about this parable of the sower and the seed.
अब मैले तपाईँहरूले विचार गर्नुहोस्, यो बिउ छर्ने र बाली फसल रोप्ने किसानको बारेमा दृष्टान्त भन्नेछु।
The reason why Jesus gave this parable
किन येशू ख्रीष्टले यो दृष्टान्त बताउनु भयो भने
is because he says, this is how the kingdom of God works.
यसरी परमेश्वरको राज्यमा काम हुन्छ,
This is how the kingdom of God works.
परमेश्वरको राज्यमा यसरी काम हुने गर्दछ।
Now, remember I gave you Matthew 6:33.
अघि मैले एउटा पद भनेको थिएँ तपाईँलाई, मत्ती 6:33 पद,
Seek first the kingdom of God and his righteousness, and all these things will be added to you.
परमेश्वरको राज्य पहिले खोजी गर र सबै कुराहरू तिमीहरूको लागि थपिनेछ।
When this was written
जब यो कुरा लेखिएको थियो
in the original language,
सुरुमा बाइबल लेख्दा पहिला यो शब्द लेख्दाखेरि
this is the meaning that the people understood.
अनि मान्छेहरूले यसरी बुझेका थिए,
Seek first the way God does things and how he does them right.
पहिला परमेश्वरले कसरी काम गर्नुहुन्छ, असल काम कसरी गर्नुहुन्छ ती कुराहरूलाई बुझ्ने कोसिस गर भनेर लेखेको थियो।
Seek first the way God does things and how he does them right.
परमेश्वरको तरिका, उहाँले सही असल गर्ने कामको तरिकाहरूलाई बुझ भनेर लेखेको थियो।
So we are God's children.
हामी परमेश्वरका छोराछोरीहरू हौँ।
We are the children of the creator of the universe.
यो सारा संसारलाई सृष्टि गर्नुहुने, बनाउनु हुनेको छोराछोरीहरू हौँ हामी।
He made everything and knows how everything works.
उहाँले सबै कुराहरू बनाउनु भयो र उहाँलाई प्रश्नसँग थाहा छ यी सबै कुराहरूले कसरी काम गर्छन् भनेर।
Now let me say this.
अब म यसरी भन्दछु,
Christianity was never meant to be a religion.
Christianity भनेको कहिले पनि धर्म मात्र भन्ने कुरा होइन, धर्म भन्ने कुरै होइन।
Christianity was meant to be a relationship between you and the creator of the universe.
Christianity भनेको परमेश्वर जो सृष्टिकर्ता हुनुहुन्छ उहाँ र हाम्रो बिचमा हुने सम्बन्धको बारेमा गरेको कुरा हो।
This is why Jesus came,
त्यसै कारणले येशू ख्रीष्ट यो संसारमा आउनुभयो।
to restore the breach or the separation between God and man,
परमेश्वरबाट मानिसहरू छुट्टिएको कारणले त्यो सम्बन्धलाई स्थापित गर्नलाई फेरि आउनुभएको हो येशू ख्रीष्ट,
so that we can talk to God and God will talk to us.
ताकि परमेश्वरसँग हामी र हामी परमेश्वरसँग कुरा गर्न सक्नेछौँ।
It is a living relationship.
यो एकदम जिउँदो र जीवित हाम्रो सम्बन्ध हो।
In the Old Testament, Jesus did not live in people.
पुरानो करारमा परमेश्वर मानिसहरूभित्र वास गर्नुहुन्थ्यो, उहाँ चाहिँ बाहिर मन्दिरमा वास गर्नुहुन्थ्यो,
He lived in the temple. He lived in the Holy of Holies.
उहाँ चाहिँ पवित्र महापवित्र स्थानमा वास गर्नुहुन्थ्यो।
He lived behind this curtain that was very thick and very strong.
परमेश्वरको वास हुने पर्दा पछाडि थियो, जुन पर्दा चाहिँ बलियो र एकदम दह्रोसँग बनाइएको थियो।
And that curtain separated all of men from God.
त्यो पर्दाद्वारा सबै मानिसहरूलाई परमेश्वरबाट छुट्याइएको थियो, टाढा राखिएको थियो।
Only one person could go into the Holy of Holies.
एकजना पुजारी मात्र त्यो भित्र जान पाउँथ्यो।
It was the chief priest.
त्यो प्रधान पुजारी थियो।
And he went in only one time each year.
एक वर्षमा एकचोटि मात्र त्यो प्रधान पुजारी भित्र जान पाउँथ्यो।
And he carried the sacrificial blood into the Holy of Holies
अनि बाहिर त्यो लिएको जनावर काटेर लिएको रगत गएर उसले सकिनु पर्थ्यो,
so that the sins of Israel could be covered.
ताकि ती इस्राएलहरूको पापहरू क्षमा हुन सकोस्।
Now that high priest had to do everything just right.
त्यो प्रधान पुजारीले सबै कुरा एकदमै असलसँग गर्नु पर्थ्यो।
He had to bathe just in the right way.
उसले पहिला आफ्नो हातहरू धुनु पर्दथ्यो।
He had to wear the right clothes.
उसले आफ्नो लुगाहरू सबै सही तरिकाले लगाउनु पर्थ्यो।
He had to wear all of the right things with that clothes.
अनि सबै पोतहरू सबै कुराहरूले सही तरिकाले लगाउनु पर्दथ्यो।
He had bells on him.
अनि उसँग बेल्ट छाती पाता हुन्थ्यो।
Everything had to be just right.
सबै कुराहरू व्यवस्थित तरिकाले लगाउनु पर्थ्यो।
And the sacrifice that he was offering had to be from the right kind of animal.
अनि त्यो उसले बलि चढाउन ल्याएको जनावर पनि एकदम खोट नभएको जनावर हुनुपर्थ्यो।
And that animal could not have any blemishes at all.
जस्तो सुकै जनावर पनि ल्याएर बलि चढाउन सक्दैन थियो।
It had to be perfect.
यो चाहिँ एकदम राम्रो निष्खोट जनावर हुनुपर्थ्यो।
Everything had to be perfect.
सबै कुरालाई चाहिँ राम्रोसँग गर्नु पर्दथ्यो।
Because if it wasn't perfect and the high priest went behind the curtain,
यदि त्यो सबै कुरा राम्रोसँग गरिएन र त्यो प्रधान पुजारी भित्र पस्यो, पर्दाभित्र पस्यो भने
the presence and purity of God, he would fall dead.
अनि परमेश्वरको महिमा त्यहाँ उपस्थित हुँदा ऊ प्रधान पुजारीको मृत्यु हुन्थ्यो।
So before the high priest went into the Holy of Holies,
जब प्रधान पुजारी महापवित्र स्थानभित्र जान्थ्यो,
they tied a rope around his ankle
उनीहरूले उसको खुट्टामा डोरी बाँधेर पठाउँथे।
so that if he did not come back out,
यदि भित्रबाट ऊ बाहिर आएन भने उनीहरूले डोरीमा समातेर तान्नुपर्ने हुन्थ्यो।
they could pull him out. That's how separated we were from God.
परमेश्वरबाट मानिसहरू त्यति टाढा थिए पुरानो करारमा।
But when Jesus died on the cross,
जब येशू ख्रीष्ट कलवरी क्रुसमा मर्नुभयो,
and he said, "It is finished,"
उहाँले आफ्नो प्राण दिएर अब यो सकियो भन्नुभयो।
the curtain in the temple tore from top to bottom,
अनि त्यो मन्दिरको पर्दा माथिदेखि तलसम्म दुई भाग भएर च्यातियो।
and it opened up.
अनि सबै खुल्यो।
And it was God saying, "You are no longer separated from me.
त्यसको मतलब परमेश्वरले भन्नुभयो, अब तिमीहरू मबाट टाढा छैनौ, छुट्टा छुट्टै छैनौ।
Now anyone can come into me.
अब सबै जो जो चाहन्छ तिनीहरू म भित्र आउन सक्नेछन्।
Come into my presence.
मेरो उपस्थितिमा आओ।
Ask me what you need to know.
तिमीहरूलाई के चाहिएको छ ती कुराहरू माग।
Ask for understanding.
तिमीहरूले समझशक्ति माग।
Come and fellowship with me."
अनि तिमीहरूले मसँग आएर सङ्गति गर।
Now, if I were in the room with a very wealthy man,
यदि म एउटा कोठामा कुनै एकदमै धनी मानिससँग बस्छु भने,
it would be ridiculous for me to begin to tell this man what I know about finances.
अनि त्यो धनी मान्छेलाई मलाई अर्थशास्त्रको बारेमा धेरै कुरा थाहा छ भनेर मैले भन्न थालेँ भने त्यो गलत हुन सक्छ।
What I should be doing is asking him what he knows.
अनि मैले के चाहिँ गर्नुपर्छ भने धनी मानिससँग अर्थतन्त्र कसरी बनाउने, धनी कसरी हुने, उसलाई पो सोध्नुपर्छ धनी मानिससँग त।
So this is one of the big changes that I began to see in my relationship with God.
मेरो र परमेश्वर सम्बन्धमा नि मैले एउटा यस्तै कुरा, चुरो कुरा थाहा पाएँ।
God, you know all things.
परमेश्वर, तपाईँलाई सबै कुराहरू थाहा छ।
You know how everything works.
अनि सबै कुराहरूले कसरी काम गर्छन् भन्ने तपाईँलाई थाहा छ।
You know why I am struggling financially.
तपाईँलाई थाहा छ मैले किन आर्थिक रूपमा सङ्घर्ष गरिरहनु पर्ने परेको छ भनेर।
You know why I am struggling to feed my family.
तपाईँलाई थाहा छ किन मैले मेरो परिवार पाल्न सङ्घर्ष गरिरहनु परेको छ भनेर।
You know why I am struggling to pay my debtors.
अनि मेरो सबै ऋणहरूलाई ऋण तिर्नलाई किन गाह्रो भइरहेको छ त्यो पनि तपाईँलाई थाहा छ।
Now, I ask you to show me.
अब मैले परमेश्वर तपाईँहरू मलाई देखाउनुहोस्, देखाउनुहोस् परमेश्वर, मैले के देख्नुपर्ने हो, मैले के बुझ्नुपर्ने त्यो मलाई बुझाउनुहोस्।
Show me what I need to see. Show me what I need to understand. And that became my prayer every day.
अनि त्यो मेरो प्रार्थना बन्यो प्रत्येक दिन।
God, open my eyes to see.
परमेश्वर, मेरो आँखा खोलिदिनुहोस् ताकि मैले देख्न सकूँ।
Show me what I don't see.
अनि मैले जे देखेको छैन त्यो मलाई देखाइदिनुहोस् भने, मैले जे बुझेको छैन त्यो मलाई बुझाइदिनुहोस् भने।
Show me what I don't understand. Every day.
प्रत्येक दिन, प्रत्येक दिन।
Every day. God, your word says that I should be prospering,
तपाईँको वचनले त सबै भन्छ म आशिष हुनुपर्ने हो, आशिष पाउनुपर्ने हो, तर मैले आशिष पाइरहेको छैन।
but I am not. Show me what I'm missing.
अब मलाई देखाउनुहोस् मैले के गुमाएको छु, म केमा चुकिरहेको छु देखाउनुहोस्।
Show me what I need to see.
And in about 10 days, I received a book that was sent to me by another man that I knew.
अनि त्यसपछि 10 दिन जतिमा मलाई थाहा भएको एकजना मान्छे मलाई एउटा किताब पठाउनु भयो।
He was a pastor.
उहाँ चाहिँ पास्टर हुनुहुन्थ्यो।
I knew him.
उहाँलाई म चिन्थेँ, उहाँले मलाई चिन्नुहुन्थ्यो।
He knew me. I could not say that we were friends.
मैले उहाँलाई साथी त भन्न सक्दिनँ, अनि हामी त्यति नजिकको साथी थिएनौँ।
We were not that close. And there was no reason I could think of that he would send me a book.
त्यहाँ कुनै कारण थिएन उहाँले मलाई किताब पठाउनु पर्ने, त्यस्तो कारण पनि थिएन।
Yet he thought of me and sent me the book.
तथापि उहाँले मलाई सम्झनु भयो र उहाँले मलाई किताब पठाइदिनु भयो।
And I said, God, this must be you.
अनि मैले सोधेँ, परमेश्वर पक्कै तपाईँले नै काम गर्नुभएको हुनुपर्छ।
I knew about this book, but I never had a desire to read it.
मलाई यो किताबको बारेमा थाहा थियो, तर मैले कहिले पढ्ने चाहना राखिनँ।
But I said, since this is from you, God, I will start reading this book.
अनि मैले भने, परमेश्वर धन्यवाद, तपाईँबाट आएको हो, म पढ्न सुरु गर्छु।
I got about 30 pages into the book.
जब मैले 30 पेज जति त्यो पढेँ,
And the author began to include a dialogue from a movie.
अनि त्यहाँ किताब लेख्ने व्यक्तिले चाहिँ एउटा फिल्मको बारेमा केही कुराहरू त्यहाँ लेख्नु भएको रहेछ।
Two people that were talking to each other in a movie.
त्यो मुभीमा चाहिँ दुईजना मानिसहरू एकअर्कामा कुरा गरिरहेका थिए।
And I read this, and something went off on the inside of me.
अनि मैले जब त्यो पढेँ, म भित्र केही कुराहरू जागरण भयो, उजागर भएर आयो।
And I said to my wife, I need to see this movie.
अनि मैले भने मेरो श्रीमतीलाई, अब मैले यो मुभी फिल्म हेर्नुपर्दछ।
Now, I had heard about the movie.
मैले मुभीको बारेमा सुनेको थिएँ, अनि यो मुभी छ भनेर मैले सुने,
I knew it existed. I had never had a desire to see that movie.
तर मैले त्यो फिल्म हेर्न कहिले पनि चाहना राखेको थिइनँ।
It was a science fiction movie.
यो चाहिँ वैज्ञानिक किसिमले बनाएको मुभी पिक्चर थियो,
And that was not something I was interested in.
अनि मलाई त्यो हेर्न खासै मन लागिरहेको थिएन।
But I read this in the book, and I said, I have to see this movie.
जब मैले त्यो किताबमा पढेँ, अनि मैले भने मैले अब यो फिल्म हेर्नु पर्दछ।
Now, at that time in America, we had stores where you could rent movies from.
त्यति बेला अमेरिकामा चाहिँ हामीले विभिन्न मुभी चाहिँ भाडामा लिएर हेर्न सक्थ्यौँ, क्यासेट टेप लिएर।
And it would only cost me $4.50 American.
त्यति बेला जम्मा $4.50 पर्थ्यो मलाई त्यो भाडामा लिनलाई।
That is very little money in America.
त्यो थोरै पैसा हो अमेरिकामा त्यति बेला,
But I could not find that much money.
तर मसँग त्यति पैसा थिएन।
We had to search through the house to find that much money.
मैले घरमा यताउता कुना काप्रामा खोजेर त्यो पैसा जम्मा गर्नु पऱ्यो।
A little bit here and a little bit there.
अनि मैले यता घरतिर तानेर यताउता गरेर त्यो पैसा खोजेँ।
And then I had enough to go rent that movie.
अनि मैले त्यो फिल्मको चक्का किन्न लिन गएँ भाडामा।
And I watched the movie.
अनि मैले त्यो फिल्म हेरेँ।
And God used that movie.
परमेश्वरले मलाई त्यो फिल्मबाट डोर्याउनु भयो।
It was not a Christian movie.
त्यो क्रिस्चियन मुभी चाहिँ फिल्म चाहिँ होइन,
But God used that movie to open my eyes to see something about myself.
परमेश्वरले त्यो फिल्म देखाएर, त्यो फिल्म हेराएर मलाई केही कुराहरू बुझ्ने समझशक्तिहरू बढाइदिनु भयो।
I began to realize that I was looking to jobs as my supply.
मैले त्यो के गरिरहेको रहेछु भने मेरो कामहरू मानिसहरूबाट मलाई चाहिने कुराहरू खोजिरहेको रहेछु।
I was looking to this physical realm for my supply.
मैले यो सारा संसारमा भएको कुराहरूमा मलाई चाहिने कुराहरू खोजिरहेको रहेछु,
And everything I needed was already in heaven.
तर मलाई चाहिने सबै कुराहरू स्वर्गबाट परमेश्वरले मलाई दिइसक्नु भएको रहेछ।
Not just in heaven, it's in the spirit realm.
यो सबै स्वर्ग मात्र होइन, आत्मिक संसारमा पनि परमेश्वरले मलाई दिइसक्नु भएको रहेछ।
And I needed to change my dependence from this physical realm to the spirit realm.
अब मैले मलाई चाहिने संसारको कुराहरू मलाई आत्मिक संसारबाट प्राप्त गर्नुपर्ने भएको रहेछ।
Because if I could change where my dependence was, I could get anything that I needed.
अनि यदि मैले मेरो मानसिकता परिवर्तन गरेर जे कुरा चाहिन्छ त्यो आत्मिक संसारमा खोज्यो भने मैले पाउने रहेछु।
Now, I had friends that were in the financial industry.
अनि मसँग विभिन्न साथीहरू छन् जो आर्थिक क्षेत्रमा काम गर्छन्।
And they said, this situation that you have with the bank is impossible.
अनि यो ब्याङ्कमा त जुन घर तपाईँले लिलाम भइरहेको छ, अब तपाईँले घर पाउन सक्नु असम्भव छ।
There is no way that you are going to keep them from taking your house.
अब त्यहाँ कुनै पनि तरिका छैन, तपाईँले घर पाउनै सक्नुहुन्न, अब यो असम्भव छ।
It is impossible. They were the experts.
तिनीहरू चाहिँ आर्थिक क्षेत्रमा काम गर्ने सशक्त मानिसहरू थिए।
But Ephesians 3:20 says, with God, all things are possible.
तर एफिसी 3:20 पदले भन्छ परमेश्वरमा सबै कुराहरू सम्भव छ।
And I want you to remember this.
अनि तपाईँले आज यो कुरा बुझेको म चाहन्छु।
Ephesians 3:20.
एफिसी 3:20 पद,
God is able to do far more than you can ask or even imagine.
परमेश्वरले तपाईँ मैले सोचेको र मागेको भन्दा अझ बढी गरी धेरै कुराहरू दिन सक्नुहुन्छ।
We are often afraid to imagine big things.
हामी ठुला ठुला कुराहरू सम्झिन डराउँछौँ।
And we are even more afraid to ask for those big things.
अनि अझ ठुला कुराहरू माग्न त अझ हामी धेरै डराउँछौँ।
But Ephesians 3:20 says, God is able to do far more than what you can ask or even imagine.
एफिसी 3:20 ले भन्छ, परमेश्वरले तपाईँ मैले सोचेको भन्दा पनि अझ कति धेरै बढ्ता गरेर सबै कुराहरू दिन सक्नुहुन्छ।
Allow me to say it a different way.
अनि मलाई अब तपाईँलाई फरक तरिकाले बुझाउँछु।
If you can imagine it, it's possible.
यदि तपाईँ मैले सम्भव छ भनेर सोच्यो भने त्यो सम्भव हुन्छ।
If you can imagine it, it's possible.
यदि तपाईँ मैले सोच्न मात्र सक्यौँ, अब हुन्छ भनेर सोच्न मात्र सक्यौँ भने त्यो सम्भव हुन्छ।
Because God is able to do far more than you can imagine.
किनभने परमेश्वरले तपाईँ मैले सोचेको भन्दा अझ धेरै बढ्ता गरेर गर्न सक्नुहुन्छ।
If you can imagine it, it's possible.
तपाईँ मैले सोच्यो हुन्छ भनेर सोच्यो भने त्यो अवश्य हुन्छ।